काकी नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
हजुर, मलाई चाहिँ फेसबुकमै चिन्नु नाम चाहिँ देबिका राई भनेर चिन्नुहुन्छ।
हजुर हजुर। यो चाहिँ धरान कतिमा भयो काकी?
धरान 17 इन्द्रेणी मार्ग।
17मा। यो हजुरको सब मिनेत है काकी, यति राम्रो गार्डनहरू बनाउनु भएको छ।
हजुर हजुर, मलाई एकदमै सोकिङ हो, त्यसैले गर्दा मैले बनाएको।
कसरी यस्तो सोच आयो काकी, यस्तो गार्डनहरू बनाएर घरमा बस्ने?
मलाई चाहिँ पहिल्यैदेखि नै फुल एकदमै सोकिङ हो होइन।
हजुर हजुर।
गाउँघरमा माइतीमा बस्दा पनि सानैदेखि म फुलबारी बनाउँथेँ, बारी घर वरिपरि। अनि मैले छोडेपछि गाउँले बडी आमाहरूले पनि त अब सुनसान भयो, फुलबारी कति राम्रो थियो भन्नुहुन्थ्यो।
हजुर हजुर।
अनि मलाई एकदमै यो चाहिँ सोकिङ हो।
हजुर
फुलबारी बनाएर त्यसको बिचमा बसेर एक्सर्साइज गर्नु मलाई पहिलादेखि मेरो रहर थियो।
हजुर।
बुढेसकालमा मात्रै मेरो पुरा भयो, उमेरमा त अब नानीहरू साना नानीहरू सम्हाल्दै ठिकै।
हजुर हजुर
अहिले आएर चाहिँ मैले यहाँनिर एक्सर्साइज गर्ने ठाउँ पनि बनाएको छु, एक्सर्साइज गर्ने ठाउँ पनि बनाएको छु।
हजुर। ए यो एक्सर्साइज गर्ने ठाउँ। हजुर ए हजुर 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 हजुर
अनि यहाँ बिहानै पानी लगाएर चाहिँ खास योगा प्राणायाम मेडिटेसन बस्नु चाहिँ फुलबारीको बिचमा अथवा पानीहरू झर्ना झरेकोमा त्यसमा हामीले धेरै राम्रो त्यसमा सकारात्मक ऊर्जाहरू लिन सकिन्छ।
हजुर हजुर
त्यसले गर्दा मैले चाहिँ यहाँ मेरो फुलबारीमा चाहिँ धरानभरिको फुल प्लान्टहरूको कलेक्सन छ।
हजुर हजुर
अनि यो फुलहरू रोपेर यसको बिचमा बिहान बेलुकी एक्सर्साइज गर्ने गर्छु।
हजुर
र मैले जानेको जानेको फुलहरूको चाहिँ म नामहरू बताउँछु है त।
हजुर। यो हुन्छ हुन्छ।
हुन त मैले सबै नै सोधेर ल्याउँछु, तर यहाँ ल्याएपछि धेरैवटा भएकोले हजारौँ छ प्लान्टहरू, त्यसले गर्दा सबै नोट छैन।
हजुर हजुर हजुर
मेरो छोराको साथी आएर नेपालभरिको पौधा तपाईँ घरमा शान्तिजी भनेर भन्छ।
हजुर हजुर हजुर। त्यही त, धेरै प्लान्टहरू रहेछ हजुरकोमा, धेरै फुलहरू।
तर सबै त अब कहाँ भन्न सकिन्छ, तापनि यो चाहिँ यो अर्किड हो होइन।
हजुर। यो हजुर।
यो चाहिँ यस्तो झरेर फुल्छ पछि गएर झम्म झरेर यो ह्याङ्गी प्लान्टमा।
ए हजुर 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 हजुर
यो सबैको नामहरू मैले भन्न सक्दिनँ। यो चाहिँ अनारकली हो।
हजुर।
यसको अनारकली
यो यस्तो तरिकाले बनाउने सोच कसरी आयो कि हजुरले? कि आफ्नै काहीँ देख्नुभयो कि यो आफ्नै म ए युट्युब?
यो मैले युट्युबमा हेरेर
हजुर,
मैले चाहिँ अर्डर गरेको।
युट्युबमा हेरेर।
यो अनारकली हो।
ए हजुर
यो अनारकलीलाई यो ड्रागन फ्रुटमा जोइन गरेर नर्सरीमा बिक्री गर्छ।
हजुर।
यसैलाई अनारकलीलाई यसमा यो अनारकली चाहिँ बर्खामा मरिजान्छ, यो चाहिँ बर्खामा पनि बाँच्छ, पानी धेरै पचाउँदैन।
ए यो अनारकलीलाई ड्रागन। हजुर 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 हजुर।
ड्रागन फ्रुटमा सेट गरेको छ। यसैलाई 500 रुपियाँ पर्छ।
यसैलाई नै यो अहिले किन्यो भने 500 रुपियाँ।
यसैलाई 500 रुपियाँ जोइन गरेको छ, 500 रुपियाँ, मैले 500 रुपियाँमा लिएको।
ओहो हजुर हजुर
अनि यो चाहिँ एटिनियम हो, यो एन्जेलिया हो, यो चाहिँ डेलिया हो, यो रातो सितारा,
हजुर हजुर। ओ डेलिया फुल। हजुर हजुर। यो चाहिँ के भन्नुभयो है?
यो सितारा हो, सितारा यो त अब सबलाई थाहा छ, लालपात।
सितारा। हजुर हजुर
यो पनि रातो सितारा हो, यो मुन्ताला,
हजुर हजुर
यो चाइनिज रोज।
हजुर हजुर
अब यिनीहरू यो पनि धेरै खालको मसँग लालपाते छ।
हजुर हजुर। यो चाहिँ हजुर, यो घन्टी फुल भन्छ है।
यो चाहिँ घन्टी फुल भन्छ। यो घन्टी फुल रातो खालको, यो खालको चाहिँ क्यान्सरको दबाईसम्म हुन्छ, दबाई हुन्छ।
ए यसको औषधि पनि हुने। हजुर हजुर
यो एन्थ्रोनियम हो, महँगो पर्छ एन्थ्रोनियम।
हजुर हजुर
यो इन्डोर हो, मैले यो बाहिर निकालेको अलिकति।
हजुर हजुर
यो चाहिँ गाउँघरमा हुने चुवा हो। चुवालाई हाइब्रिड गरेर रातो पिङ्क कलरहरू निकालेको हुन्छ।
हजुर।
अनि यो चाइनिज प्लान्ट हो, यसको नाम मैले राम्रोसँग जानिनँ, बिर्सेँ गएँ।
ए चाइनिज प्लान्ट है, साह्रै राम्रो छ है।
Chinese plant.
हजुर
यहाँ डेलियाहरू नै छ। अब यो बटरफ्लाई हेर्नु, बटरफ्लाई
हजुर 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 हजुर। ए हजुर हजुर।
है। त्यस्तै गरेर अब यहाँ धेरै खालको प्लान्टहरू छन्।
त्यही त, साह्रै राम्रो गार्डनहरू। हजुर।
त्यो मैले सादा खालको एटिनियम देखाएको थिएँ, यो चाहिँ डबलमा एटिनियम हो। यो एटिनियम पनि धेरै महँगो पर्छ।
ए
यो
त्यही त, यो
रुखमा हुने यो गोलो खालको फुल्छ, फुल्दा धेरै राम्रो हुन्छ।
त्यही त।
यो चाहिँ लेखमा झ्याउझ्याउतिर पल्ने, हाम्रोमा गर्मीमा त्यति राम्रो हुँदैन।
हजुर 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 हजुर।
ह्याङ्गी प्लान्टहरू यसमा पानी सरर झर्दा झर्ना जस्तो देखिने साह्रै राम्रो लाग्छ।
यो ह्याङ्गी प्लान्ट भन्छ कि यसलाई चाहिँ।
ह्याङ्गी प्लान्ट ह्याङ्गी प्लान्ट हो।
हजुर हजुर
यो त गोदावरी भइगयो होइन।
हजुर।
यो इन्डोनेसिया प्लान्ट, यो पनि इन्डोरै हो, मैले बाहिर बचाउन निकालेको।
ओहो काकी।
यो अर्किड,
हजुर
अर्किड हो। यो हंसराज, अर्किड धेरै खालको छ मसँग।
हजुर
यो पनि अर्किड हो, यो एन्जेलिया हो,
हजुर हजुर। यो चाहिँ काकी के हो नि यस्तो प्लान्ट?
यो snake plant, Snake plant हो।
Snake plant. यो चाहिँ घरमा रोप्नाले शुभ हुन्छ भन्छ है काकी, के होइन त्यस्तो?
भन्न त भन्छन्, तर अब त्यो आफ्नो आफ्नो मान्यता हो।
आफ्नो आफ्नो मान्यता।
अनि मसँग धेरै खालको लालपत्ती छ, यो कर्ली खालको।
हजुर हजुर
अनि धेरै खालको मसँग मुन्तालाहरू पनि खानु पनि हुने, सो पनि हुने।
हजुर। काकीले यस सम्बन्धी पहिला तालिम पनि दिनुभएको थियो है यो फुल योहरू प्लान्ट?
तालिम मैले लिएको।
हजुर।
अब केलाई कुनलाई कुन मल लाउने, अब कुनैमा हामीले यो एन्जेलियालाई पत्ताको मल मात्रै लाउनु पर्ने हुन्छ, माटोमा हुँदैन।
ए ए हजुर हजुर
एन्जेलियालाई पत्ताको मल मात्रै लाउनु पर्ने हुन्छ।
हजुर
बेला बेलामा पिना लाउनुपर्छ, पनालो बनाएर, चौलेनी जस्तो बनाएर।
हजुर हजुर
यो सन्डे मन्डे हो, दुई कलर एउटैमा फुल्छ, सेतो र पर्पल फुल्छ।
हजुर हजुर
अब यो त रोज भइगयो होइन।
हजुर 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 हजुर
यसमा येल्लो सितारा हो, करकराको खालको थियो रेडमा थियो।
हजुर
यो गाउँघरमा फुल्ने गीत पनि छ नि, के भन्छ, इन्द्रकमल, खुसबु आउने इन्द्रकमल फुल्न आँटेको छ।
हजुर हजुर हजुर। अहिले यो सबै कलेक्सन हजुरले किनेरै गर्नु त भएको?
किनेरै हो।
किनेर है।
अब यो सबै गमलाको त हजार होइन, लाखौँको छ, लाखौँको छ।
कति हजारसम्मको छ काकी यहाँ? ए यहाँ लाखौँको छ। अह
किनभने प्लान्टहरू धेरै महँगो महँगो छ नि त। अब कोही कोही त मैले एउटैलाई 2500सम्म लगाएको छु, कुनै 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 चिजहरू।
हजुर, एउटाले 2500। त्यही त मैले एकजनाको घरमा देखेँ अस्ति 40,000सम्मको चाहिँ मैले प्लान देखेँ कि, अनि म छक्क परेँ।
अनि प्लान्ट मात्रै नभएर अब गमलाहरू पनि सबै सिमेन्टको राखेको छु नि त मैले।
हजुर हजुर हजुर
अब यो सादा खालको एन्जेलिया हो, उता डबल थियो।
हजुर
यो हंसराज हो, यो खुसबु दिने खालको इन्डोर हो, यो भित्र खुसबु छरिरहेको छ।
हजुर हजुर।
यो खालको धुपी
यो है साह्रै राम्रो। यो चाहिँ काटेरै बनाउनु भएको कि यस्तै हो यसलाई चाहिँ?
काटेर बनाएको।
साह्रै राम्रो प्लान है गमला।
यो अर्कै खालको हो धुपी, यो अर्कै खालको हो।
हजुर हजुर।
अब
डग पनि पाल्नु भएको रहेछ है।
यो गमला
ओहो गमला कहाँ?
1500 गोटाको लिएको दुईवटा 3000मा।
हजुर हजुर हजुर
अनि प्लान्टसँग त महँगो परि नै हाल्छ क्या।
हजुर हजुर। अलिक साह्रै राम्रो रहेछ। यो दर्शक महानुभावहरू तपाईँहरूले देख्न सक्नुहुन्छ फुलको।
यो यताबाट खिच्दाखेरि पनि यो राम्रो देखिरहेको छ यतापट्टि।
हजुर हजुर।
आज पानी लगाएन सबै पानी लगाएको राम्रो।
तपाईँहरू पनि फुलको सोख हुनुहुन्छ भने यसरी नै तपाईँले आफ्नो घरहरूमा चाहिँ फुलको प्लान्टहरू लिएर राख्न सक्नुहुन्छ। घर अति नै सुन्दर देखिन्छ, स्वास्थ्यलाई पनि अति नै, होइन काकी? स्वास्थ्यलाई पनि राम्रो हो नि त होइन?
हजुर, स्वास्थ्यलाई धेरै राम्रो हो यहाँ। अनि रोज पनि धेरै किसिमको छ मसँग, फुलेको छैन अहिले, फुलेको छैन, धेरै खालको छ, सानो ठुलोमा।
हजुर। ए हजुर। यो कतिको मिहिनेत पर्छ काकी तपाईँलाई? हुन त अब हजुरले यस्तो बना।
मेहनत त धेरै पर्छ। अब यसलाई बर्खामा यसको जराभित्र गुजुल्टिएको हुन्छ,
हजुर हजुर
भदौ असोजदेखि लिएर त्यसलाई पुरै निकालेर आधा जरा काटेर फालेर त्यसमा फेरि मलमाटो मिलाएर लाउने।
हजुर हजुर
अब कुनै कुनैमा हड्डीको मल लाउनु पर्यो, कुनैमा पत्ताको मल लाउनु पर्यो, कुनैमा भुस, अन्डाको खोस्टा, कोइलाहरू मिलाएर लाउनु पर्यो।
हजुर। ए त्यो यो अन्डाको खोस्टा लाउनुको कारण चाहिँ के हो काकी?
जरालाई चिसो हुनु पर्यो। अनि
मैले धेरै प्लानहरूमा देखेको छु मान्छेले अन्डाको खोस्टा चाहिँ त्यो।
भुस र अन्डा खोस्टा लाउनु भनेको माटो हल्का बनाउनु।
ए त्यो हो?
त्यसलाई अब माटो खाँदियो भने त माटो डल्ला परेर ढुङ्गा जस्तै हुन्छ, त्यसमा अब जराहरू मजाले जानु पाउँदैन। त्यो भएर चाहिँ अब
हजुर हजुर हजुर। ए लो काकी मैले आज।
किक्रिक्क पर्छ माटो।
हजुर हजुर
भुसहरू लगायो भने माटो हल्का हुनु पर्यो, पानी लगाउँदा जरा चाहिँ भिज्नु पर्यो, जमिनु भएन।
हजुर। यो गमलामा।
यो गमलाको मुनिबाट छेड बनाउनु कारण त्यो पानी जमिनु पनि भएन, सुक्खा हुनु पनि भएन।
हजुर हजुर। यो गमलामा यो मैले प्राय गमलामा देख्छु हजुरको यो माथिबाट ढुङ्गा लाउनुको कारण चाहिँ के हो काकी?
ढुङ्गा लाउनुको कारण चाहिँ मैले खोलाबाट टिपेर छानेर त्यो हप्ताभरि ढुङ्गा यस्तो सबै ठाउँ गोलो पाउँदैन नि त, यस्तो अन्डा जस्तो गोलो गोलो।
हजुर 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 हजुर। ए
यो मैले एक एकवटा छान्दा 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 गरेर स्कुटीमा हप्तैसम्म बोकेर ल्याएर मैले मिलाएको।
हजुर
पानी लाउँदाखेरि त्यो माटो सबै पाखामा जान्छ नि त, अनि ढुङ्गा लगायो भने चाहिँ पानी उछिटिँदैन, अनि हेर्दा पनि सो देखिने।
हजुर हजुर। ओके हजुर
त्यो भएर मैले खोलाबाट ढुङ्गा केलाएर केलाएर यस्तो गोलो गोलो ढुङ्गा, योभन्दा पनि कोसीमा गयो भने चाहिँ दर्शे ढुङ्गाको गोलो गोलो अन्डा जस्तो पाउँछ कि, यतातिर त अब खोस्रो ढुङ्गा हुन्छ।
हजुर हजुर। ए
यस्तो खालको ढुङ्गाहरू चाहिँ कोसीतिर मात्रै पाउँछ, दर्शे ढुङ्गाको। त्यहाँ त अब
घरभित्र पनि पो यो प्लानहरू छ कि क्या काकी हजुरको घरभित्र राख्नु?
भित्र पनि छ मसँग, भित्र पनि छ, भित्र पनि छ, माथिसम्मै छ।
ए
त्यही भएर त अब गमलाहरू पनि यिनीहरू अब गमलाहरू महँगो महँगै लिएको छु कि।
हजुर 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 हजुर
प्रायः जस्तो मेरो गमला चाहिँ सिमेन्टीको छ।
हजुर
हुन चाहिँ माटो गमला जति अरूमा हुँदैन भन्छ कि, तर त्यसमा मिहिनेत गऱ्यो भने प्लास्टिक गमलामा पनि राम्रै फैलाउँछ।
हजुर हजुर। यतातिर पनि है, यो चाहिँ हजुरको करेसा बारी है।
करेसा बारी हो, उतातिर बुढो बुढो पत्ता उता राख्छु, अनि त्यो पोली ब्यागतिर, अनि यताको बुढो भुट उता सार्यो, अनि फेरि डुकु भएको यता ल्यायो, त्यसरी सार्छु।
ए हजुर हजुर
उतातिर पनि छ प्लान्टहरू चाहिँ।
हजुर हजुर
धेरै जस्तो मसँग सिजन फुलभन्दा प्लान्टहरू छ। यो मेरो गमलामै फल्ने बनाना हो, स्मल बनाना।
हजुर हजुर
यो एक दुई दिनमा पसाउँछ, सानैमा फल्ने गमलामै हुने चिज हो यो।
हजुर हजुर हजुर। सानो ए यो एक दुई दिनमै त्यो सानै बोटमा चाहिँ फल्ने हो।
सानैमा अब यो मैले एक वर्ष हुन आँट्यो कि, एक वर्षमा चाहिँ फल्छ भन्थ्यो।
हजुर हजुर
सानो दुई पत्ता भएको लिएको, सानो दुई पत्ता मात्रै थियो, बाँच्दैन होला भने बचाएर पनि यत्तिको बनाएँ मैले चाहिँ।
हजुर हजुर
गमलामा थोरै माटो हुन्छ भनेर यसको पुग्दैन होला भनेर बोरामा राखिरहेको छु, अनि मजाको डुक्कु भइरहेछ।
हजुर
गमलामै फल्ने हो, यो पनि गमलामै फल्ने हो।
हजुर
अम्बकहरू गमलामै फल्ने, यो पनि गमलामै फल्ने भने तिनीहरू पनि।
हजुर
मेरो चाहिँ घरको प्लान्टहरू धेरै भएको छ। यसमा चाहिँ अब कमेन्ट गर्नु हुँदाखेरि कति बाक्लो नर्सरी हो कि के हो भन्नुहुन्छ होला। नर्सरी त होइन, तर मलाई पैसा परेको छ, मिहिनेत परेको छ, फाल्नु मन लाग्दैन, त्यही भएर बाक्लो राखेको छु।
हजुर हजुर हजुर
कुन हो राम्रो कुन हो नराम्रो छुट्याउनै सकिँदैन यहाँनिर।
हजुर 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 देखियो कि। हजुर
पर पर जस्तै अब यहाँनिर मेरो 3 लाइनमा 5-5 वटा राखेको भए राम्रो देखिन्थ्यो, त्यो मलाई लागिरहेको छ, मलाई थाहा छ।
हजुर हजुर।
तर यो बाक्लो भएको कारणले राम्रो नराम्रो छुट्याउन सकिरहेको छैन। मलाई नै घरिघरि अस्पट पनि लाग्छ, तर जे होस् माया लाग्छ, सम्हालेर राखेको छु। मैले यस्तै बनाएँ, तपाईँहरूले चाहिँ सुहाउँदैले किसिमले राख्नु होला।
हस् काकी, धन्यवाद हजुरलाई।
हजुर हुन्छ, धन्यवाद।
हजुर हजुर।